नेकपा माओवादी केन्द्रले सरकारले अघि बढाएको संविधान संशोधन प्रस्ताव पारित नभए पनि चुनावमा जाने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मधेसी मोर्चाले संशोधन प्रस्तावको विरोध गरिरहेका बेला माओवादी बैठकले यस्तो निर्णय गरेको हो। केन्द्रीय कार्यालय र पोलिट ब्युरोको आजको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव पारित गरी चुनावमा जाने रोडम्याप तय भएकाले पार्टी संगठनलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले सत्ता साझेदार नेपाली कङ्ग्रेसले पनि सीमाङ्कन सम्बन्धी विवाद सुल्झाउने जिम्मेवारी आयोगलाई दिएर चुनावमा केन्द्रित हुनुपर्ने प्रस्ताव गरेको जानकारी पनि बैठकमा गराउनु भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन प्रस्तावका कतिपय विषयमा थप प्रस्ट्याउन सरकारलाई आग्रह गरेको छ। नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झाले प्रस्तावमा परिमार्जन भए चुनावका लागि मोर्चा सकारात्मक हुने बताउनु भएको छ। पटक पटक संविधान संशोधनका लागि आन्दोलन गर्नुपर्ने अवस्था नरहने गरी समाधानमुखी प्रस्ताव ल्याउन मोर्चाले सरकारसँग आग्रह गरेको छ।
बुहारीहरूलाई छोरा सरह अधिकार दिने कुरा हो एक। दोस्रो कुरा, अब यो सङ्घीयताको सन्दर्भमा हाम्रो त मेचीदेखि महाकालीसम्म मधेसको भूगोल, भित्री मधेसको भूगोल, यो दुईटा भूगोललाई अलग दुईटा प्रदेश बढी से बढी बनाऊ भन्ने हो, झापादेखि कञ्चनपुरसम्म। एक त त्यसमा दुईटा प्रदेश बनाउने कुरा त अहिले भइरहेछ, त्यो पनि सबै भूगोल, त्यसको 40% भूगोल त त्यहाँ छैन, 60% भूगोल मात्रै छ यदि नाप्ने हो भने मोटामोटी। त्यसैले त्यो पनि क्लियर त छैन, त्यसमा पनि क्लियर गर्ने स्थिति भइरहेको छैन। र सङ्घीय आयोगले के के काम गर्छ त्यो टियुआरमा स्पष्ट छैन कि कुन कुन जिल्लालाई छुने हो, के के विषयमा डिबेट गर्ने हो, त्यो क्लियर गर्न हामीले भनेका छौँ।
सद्भावना अध्यक्ष झाले मोर्चा आफूहरू चुनाव विरोधी नभएको तर संवैधानिक अधिकार हनन भएको अवस्थामा निर्वाचनमा जान नसकिने बताउनु भएको छ।
चुनाव विरोधी त कहिले पनि थिएनौँ र छैनौँ पनि, तर चुनावको लागि हामीले के भनेका छौँ भने पहिले सरकारले यो संशोधनको प्रस्तावलाई पारित गरेर राष्ट्रपति कहाँबाट लालमोहर लगाएर अनि प्रमाणीकरण गरेर संसदमा त्यो प्रस्ताव पारित भयो, अब यो संविधानको अङ्ग बन्यो भन्ने कुरा डिक्लियर भइसके पछाडि यो स्थानीय चुनाव, प्रान्तीय चुनाव, केन्द्रीय चुनाव के के गर्ने त्यसको विषयमा हामी छलफल गर्न सक्छौँ।
सरकारले चुनावमा साथ दिन मोर्चालाई आग्रह गर्दै आएको छ। यसैबीच आज मधेसी मोर्चाका अध्यक्षहरू भारतीय राजदूत रणजीत राय बीच भेटवार्ता भएको छ। भेटवार्तामा मोर्चाका नेताहरूले संविधान संशोधन विधेयकमा आफूहरूको असन्तुष्टि रहने बताएका थिए। त्यसैगरी मधेसमा भारतको सहयोगमा निर्माण हुन लागेको हुलाकी राजमार्ग लगायतका विषयमा छलफल भएको पनि बताइएको छ।